नमस्कार, म आनन्द नेपाल। आज म दशैंको अवसरमा अर्को कथा लिएर प्रस्तुत भएको छु। दशैंको तेस्रो दिनको कथा चन्द्रघण्टा देवीको कथा र नवरात्रि स्नान गर्न जाने नेवारहरूको प्रचलनको बारेमा चर्चा गर्दैछु। दशैं देवदेवीहरूलाई बलि चढाएर पूजा गरिने मात्र नभएर आफ्नो शरीर शुद्ध राख्न जमरा रोप्ने काम सकेपछि प्रत्येक बिहान आकाशमा तारा बिलाउनुभन्दा पहिले नै विभिन्न सामग्रीका साथ विभिन्न तीर्थहरूमा स्नान गरी विभिन्न वस्तुहरू दान गरी पीठ पीठको दर्शन गरेर घर फर्कने पनि गरिन्छ। यसरी दशैं मनाउनुलाई नवरात्रि स्नान भन्ने गरिन्छ। नवरात्रिको समयमा विभिन्न देवगणहरूमा आफ्नो शक्ति सम्पन्न भएर रहेका हुन्छन् भन्ने परम्परागत धारणाका आधारमा यसरी नवदुर्गाको पूजा गर्दा शक्ति सञ्चय हुन्छ भन्ने विश्वास गरिन्छ। त्यसैले वर्षभरको निम्ति शक्ति सञ्चय गर्न पीठ वा भवानी वा जोगिनीहरूको उपासना गरेर दशैं मनाउने प्रचलन रहेको छ। शक्ति उपासनाको निम्ति नै विभिन्न तीर्थहरूमा स्नान गरी योगिनी वा पीठहरूको दर्शन गर्ने गरिन्छ। यस बेला कान्तिपुरवासीहरू विभिन्न ठाउँमा रहेका योगिनी वा पीठहरूको दर्शन गर्ने गर्दछन्। नवरात्रिमा बिहान अँध्यारै हुँदा जानुपर्ने भएको हुनाले पहिले पहिले मानिसहरू नवरात्रि घुम्न जानको लागि मानिसहरू भेला भएर झण्डा बोकी बाजा बजाउँदै तीर्थ तीर्थमा स्नान गर्ने गर्दथे। तीर्थ तीर्थमा भिन्न भिन्न सामग्रीद्वारा स्नान गरी तीर्थ पछि फरक फरक वस्तुहरू पनि दान गर्ने प्रचलन रहेको छ। भक्तपुरको चारैतिर नवदुर्गाले घेरिएको हुनाले नवरात्रिभरि तीर्थ तीर्थमा स्नान गरी क्रमैसँग सबै नवदुर्गाको दर्शन गर्ने प्रचलन रहेको छ। नवदुर्गा दर्शन गर्नु अगाडि 9वटा तीर्थमा नुहाउनु पर्ने प्रचलन रहेको छ। यसरी नुहाउनु पर्ने 9वटा तीर्थमा प्रतिपदाको दिनमा स्नान गर्ने तीर्थ ब्रह्मायणी घाट हो भने दर्शन गर्ने भवानीको नाम श्री ब्रह्मायणी देवी अनि द्वितीय तिथिमा महेश्वरी घाटमा श्री महेश्वरी देवीको दर्शन गर्ने गरिन्छ। त्यस्तै तृतीय तिथिमा पासीखेल घाटमा श्री कुमारी देवीको दर्शन गर्ने गरिन्छ भने चतुर्थी तिथिमा चुपी घाटमा स्नान गरेर भद्रकाली देवीको दर्शन गर्ने गरिन्छ। त्यस्तै पञ्चमी तिथिमा मंगल तीर्थमा स्नान गरेर श्री बाराही देवीको दर्शन गरिन्छ भने षष्ठी तिथिमा सिद्ध पोखरीमा स्नान गरेर श्री इन्द्रायणी देवीको दर्शन गर्ने गरिन्छ। त्यस्तै सप्तमी तिथिमा खासाङखुसाङ नदीमा स्नान गरेर श्री महाकाली देवीको दर्शन गरिन्छ भने अष्टमी तिथिमा कमल पोखरीमा स्नान गरेर श्री महालक्ष्मी देवीको दर्शन गर्ने गरिन्छ। त्यस्तै नवमी तिथिमा हनुमान घाटमा स्नान गरेर श्री त्रिपुरा सुन्दरी देवीको दर्शन गर्ने गरिन्छ भने दशमी तिथिमा ब्रह्मायणी घाटमा स्नान गरेर श्री नवदुर्गा भवानीको दर्शन गर्ने प्रचलन रहेको छ। काठमाडौँवासीहरू नवरात्रि घुम्न जाँदा दुईवटा नदी मिसिएको दोभानमा गएर नुहाउने प्रचलन रहेको छ। काठमाडौँमा नवरात्रि घुम्न एकै ठाउँबाट मात्र जाने नभई दुई तीन ठाउँबाट भेला भई जाने पनि गर्दछन्। यसरी भेला हुँदा भेला गराउनेहरूले चाहिने सबै व्यवस्था गरेका हुन्छन्। तीर्थमा चढाउने वस्तुको व्यवस्था मेला आयोजन गर्नेहरूले गरिदिन सक्छन् भने आफैले पनि गर्ने प्रचलन रहेको हुन्छ। आयोजकहरूले तीर्थसम्म पुर्याउन सजिलो गराइदिने मात्र हुन सक्छ। काठमाडौँवासीहरू नवरात्रि घुम्न जाँदा पहिले तीर्थमा नुहाउने गर्छन्। त्यसरी नुहाउँदै गर्दा तीर्थ पछि विभिन्न सामग्रीहरू राखेर नुहाउने गर्दछन् अनि तीर्थको महत्व अनुसार दान गरी त्यसपछि मात्र पीठहरूको दर्शन गर्ने प्रचलन रहेको छ। आजकल नदीको पानी फोहोर भएको हुनाले तीर्थमा जडान गरिएको धाराको पानीलाई नै तीर्थको जल सम्झेर मुख धुने वा नुहाएर नवरात्रि कार्य सम्पन्न गर्ने पनि प्रचलन सुरु भएको छ। साथै ठाउँ ठाउँमा नागराजाहरूको नाउँमा कपासको प्युरी चढाएर नदीमा बगाइदिने पनि प्रचलन रहेको छ। यो थियो नवरात्रि स्नान र पीठको दर्शनको बारेमा चर्चा। यो चर्चा नेवा सांस्कृतिक चाडपर्व पुस्तकबाट साभार गरिएको हो। यो चर्चा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। दशैंको अवसरमा अर्को कथा लिएर प्रस्तुत भएको छु। दशैंको तेस्रो दिनको कथा चन्द्रघण्टा देवीको कथा। चन्द्रघण्टा देवी देवी पार्वतीको अत्यन्तै मनमोहक मनहरिणी स्वरूपको अति नै शक्तिशाली अवतार हो। सर्वत्र पुग्न सक्ने, सर्वकर्म सम्हाल्न सक्ने, घण्ट बजाएर ब्रह्माण्डलाई नै आफ्नो हातमा नचाउन सक्ने क्षमता भएकी देवीको यो स्वरूप महादेवसँग विवाह गर्ने बेलाको र विवाह पश्चातको समयको हो। नवरात्रको पहिलो दिन पूजा आराधना गरिने शैलपुत्रीले महादेव स्वामी पाउँ भनेर तपस्या गर्दाको समयमा ब्रह्मचारिणी स्वरूप लिएकी थिइन्।
नवरात्रको दोस्रो दिन पूजा गरिने ब्रह्मचारिणी देवीको तपस्या र लगनबाट प्रभावित भएर शिवजीले दर्शन दिएको कथा मैले यसअघि प्रस्तुत गरेको थिएँ भने अब तिनै ब्रह्मचारिणी देवीसँग महादेवले विवाह गर्न राजी भएको कथा प्रस्तुत गर्दैछु। लामो समयसम्मको तपस्या सफल भएकोमा ब्रह्मचारिणी देवी अति नै प्रसन्न हुन्छिन्। उनको रूप र लगन देखेर प्रसन्न भएका महादेवले नै देवीसँग विवाहको प्रस्ताव गर्छन्। यसरी महादेव र ब्रह्मचारिणी देवीको बीचमा प्रेमको प्रसंग चल्दै गर्दा देवर्षि नारद त्यहाँ आइपुग्छन् र उनीहरूको विवाहको लागि लगन र साइतको सबै प्रबन्ध मिलाउँछन्। नारदले नै महादेवको सन्देश लिएर देवीको घरमा पुगेर देवाधिदेव महादेवले ब्रह्मचारिणी देवीको तपस्याबाट खुसी भएर विवाह गर्न राजी भएको खबर सुनाएका थिए। सो खबर सुनेर देवीका मातापिता अति नै प्रसन्न भए। छोरीको तपस्याबाट चिन्तित रहेकी माता मैनावतीले धन्य महादेव धन्य महादेव भन्दै महादेवको आराधना गर्न थालिन्। पिता हिमवतले पनि हर्षका आँसु खसालेर देवर्षि नारदको आदर सत्कार गर्दै विवाहको लगन र तयारीका सम्पूर्ण प्रबन्ध गर्न लागे। यसरी देवीको घरमा विवाहको ठूलो तयारी भयो। सम्पूर्ण आफन्त र गण्यमान्य व्यक्तिहरूलाई निमन्त्रणा गरियो। छोरीको तपस्या सफल भएकोमा प्रसन्न रहेका देवीका मातापिताले छोरीको विवाहको लागि भव्य तयारी गरेका थिए। उता महादेव पनि विवाह गर्न भनेर पुरै तयारीका साथ आफ्ना शिवगणहरू भूत प्रेत पिशाच सबैलाई अघि पछि लगाएर जन्ती लिएर हिमालय पर्वत हिमवतको घरतर्फ प्रस्थान गरे। शिवगण नन्दी भृङ्गी लगायतले हड्डी र सिंह अनि छालाका विभिन्न बाजाहरू बजाउँदै नाच्दै गाउँदै ठूलो जन्ती लिएर ब्रह्मचारिणी देवीको घरतर्फ प्रस्थान गरे। तर देवीको घरमा भने भूत प्रेत पिशाच नन्दी भृङ्गीका साथमा जटा भिजाएर भस्म लेपन गरेका महादेव पुग्दा दुलाहाको स्वागतमा बसेका हिमवत मैनावती लगायत सबै तर्सेर भागा भाग गर्न थाले। सबैतिर त्राही त्राही यो के अनिष्ट हुन आँट्यो भन्दै हाहाकार मचिन थाल्यो। नाच्दै गाउँदै खुबै रमाउँदै आएका महादेव र शिवगण त्यहाँको अवस्था देखेर अति नै अचम्मित मानेर हेरेको हेरे भए। अर्कोतिर दुलहीका बाबु हिमवत र आमा मैनावती डरको कारणले बेहोस भएर भुइँमा लडे। विवाहको लागि सोह्र श्रृङ्गार गरेर मेहेन्दी गाजल लगाएर तयार भएर बसेकी ब्रह्मचारिणी देवी अचानक भएको यो अवस्था देखेर अचम्मित भइन्। उनको मनमा चिन्ता, क्रोध र आश्चर्यको सबै भावना एकैचोटि पैदा भए। निकै हडबडाएकी आत्तिएकी ब्रह्मचारिणी देवी त्यही बेला अत्यन्त रूपवती मनहरिणी स्वरूपमा परिवर्तित भइन्। एकाएक उनी एक 10 हात भएकी देवी चन्द्रघण्टा स्वरूपमा रूपान्तरित भइन्। चन्द्रघण्टा देवी कस्ती थिइन् भने उनका 10वटा हातहरूमा एउटामा त्रिशूल, अर्कोमा गदा अनि अर्कोमा तरवार, धनुष अनि बाण जस्ता डरलाग्दा डरलाग्दा हतियारहरूले सजिएका थिए भने अर्को हातमा कमाण्डोलु र कमल पुष्प अनि त्यसको साथसाथै अक्षर माला पनि उनले धारण गरेकी थिइन्। यस्तो वीरङ्गना रूपवती र मायावती चन्द्रघण्टा देवी महादेवको सम्मुख पुगेर भनिन्, हे महादेव, हजुरको यस रूप अनि हजुरका शिवगणको उपस्थितिले मेरा मातापिता अत्यन्तै भयभीत भएर बेहोस भएर लड्नुभयो। त्यस्तै विवाह समारोहमा भाग लिन आउनुभएका सबै आगन्तुकहरू पनि तर्सेर भाग्नुभयो। त्यसैले यो विवाह समारोहको लागि हजुरले यहाँका मानिसहरूले अपेक्षा गरे अनुरूपको एक सुन्दर युवक स्वरूपमा सहभागी भएर कल्याण गरिदिनु हुन मेरो विनम्र अनुरोध छ। अनि हजुरका शिवगणहरूको यो तर्साउने स्वरूपलाई पनि परिवर्तन गर्न मिले परिवर्तन गरेर नभए विवाह मण्डप भन्दा टाढै बस्ने व्यवस्था मिलाइदिनु भएमा अति नै उत्तम हुने थियो। मस्तकमा घन्टीको आकार जस्तो चन्द्रघण्ट धारण गरेकी चन्द्रघण्टाको मनमोहक स्वरूपमा मोहित भएका शिवजीले उनको अनुरोध तुरुन्तै स्वीकार गरे अनि शिवगणहरूलाई केही पर गएर कुरेर बस्न आदेश पनि दिए। अनि आफू पनि एक अति नै सुन्दर युवकको रूपमा परिवर्तित भएर चन्द्रघण्टा देवीको सामुन्ने उपस्थित भए। मस्तकमा घन्टीको आकार जस्तै चन्द्रघण्ट धारण गरेकी चन्द्रघण्टा देवीको जोडी बन्नको लागि सुन्दर युवक रूपमा उपस्थित भएका महादेवले एक घण्टा पनि धारण गरेका थिए। यो देखेर अति नै प्रसन्न भएकी चन्द्रघण्टा देवीले मुस्कुराउँदै महादेवले धारण गरेको घण्टालाई ठूलो आवाज आउने गरेर बजाइदिइन्। यो घण्टको आवाजले सम्पूर्ण हिमालय पर्वत कम्पायमान भयो। भागेका सबै मानिसहरूमा त्यस अघिको चेष्टा सबै शून्य भयो। उनीहरूले किन र के कारण भागिरहेको छु भन्ने सबै कुरा बिर्से। त्यसरी भागिरहेका सबै आगन्तुकहरू टक्क अडिएर सोच्न थाले, ल म किन दौडिरहेको छु, मलाई के भयो भन्दै।
त्यसरी भाग्नु पर्नाको कुनै कारणको स्मरण नभएपछि उनीहरूले चन्द्रघण्टाले बजाएको घण्टाको आवाजलाई ध्यान दिएर सुन्न थाले। अनि त्यस्तो मनमोहक घण्ट ध्वनि कहाँबाट आइरहेको छ भन्ने कौतूहलता उनीहरूमा जागृत भयो। त्यसपछि सबै आगन्तुकहरू विवाह मण्डपको नजिक फर्केर आए। चन्द्रघण्टा देवीका माता पिता पनि सुचेष्टासहित निधाएर उठेको जस्तो गर्दै आँखा मिच्दै उठे। सबैले दुलहा बनेका शिवजी एक सुन्दर युवकको रूपमा चन्द्रघण्टा देवीको साथमा देखेर अति नै प्रफुल्ल भए र उनीहरूले पूजा आराधना गर्न थाले। त्यही बेलादेखि नै विवाह समारोहमा सजधज गरेर उत्तमादि उत्तम वस्त्र लगाएर अनि नाचगान र हर्ष बढाइ गर्दै दुलहीलाई लिन जाने प्रचलन सुरु भएको हो भन्ने किंवदन्ती रहेको छ। त्यस्तै चन्द्रघण्टा देवीले घण्टा बजाएर त्यहाँ उपस्थित सबै भित्र रहेको अप्रिय दृश्यको चेष्टालाई मेटिदिएको हुनाले चन्द्रघण्टा देवी खराब कुरा हटाएर क्षमा प्रदान गर्ने एक देवीको स्वरूप मानेर पूजा गर्न थालिएको हो भन्ने पनि अर्को किंवदन्ती रहेको छ। यसरी नवरात्रिको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गर्दा निर्भय र वीरताको साथमा गर्नुपर्ने र त्यसको फलस्वरूप अलौकिक दृश्यको दर्शन गर्न पाइने, मिठो ध्वनि र सुगन्धित वस्तुहरूसँग साक्षात्कार हुन पाइने भन्ने विश्वास रहेको छ। चन्द्रघण्टाको घण्टीको पनि छुट्टै महत्व छ। यसबाट निस्कने भयानक आवाजले अत्याचारी दानव, दैत्य तथा राक्षसहरू तर्सिन्छन्। त्यस्तै त्यस घण्टाको साथले चन्द्रघण्टामा वीरता प्राप्त भएको, निर्भयता प्राप्त भएको अनि सौम्यताको साथसाथै विनम्रताको पनि विकास हुन्छ भन्ने विश्वास रहेको छ। अनि त्यस घण्टाको शक्ति पूजकको रूपमा चन्द्रघण्टा देवीको पूजा गर्ने गरिन्छ। यसरी चन्द्रघण्टा देवी पार्वतीले शंकर वर पाएपछिको स्वरूप हो। भर्खर विवाह गरेकी चन्द्रघण्टा स्वरूपा देवीको पूजा गर्दा सबै प्रकारको दुःख कष्ट नाश हुन्छ भन्ने विश्वास गरिन्छ। विवाहिता देवी चन्द्रघण्टाको स्वरूप स्वर्ण रूपको हुन्छ भने विवाहिता भएको हुनाले उनको धेरै जिम्मेवारी हुने गर्दछ। त्यसैले उनका 10वटा हातहरू रहेका छन्। 10 हातहरू मध्येमा उनले शंकरले बोक्ने त्रिशूल पनि बोकेकी छिन्। अनि चन्द्रघण्टा बाघमा चढेकी छिन्। उनको अनुहारमा अभय अर्थात् निर्भय भाव देखिन्छ। चन्द्रघण्टालाई वैज्ञानिक दृष्टिले पनि सम्पूर्ण ध्वनिको शक्तिको रूपमा पनि मान्ने गरिन्छ। चन्द्रघण्टालाई विशेष गरी दुधको परिकार चढाउनु उपयुक्त हुन्छ भन्ने भनाइरहेको छ। तर रातो रङका फूल, फलफूल र खानेकुरा सबै चन्द्रघण्टा देवीलाई चढाउन उपयुक्त मानिन्छ। शक्तिकी प्रतीक चन्द्रघण्टाको पूजा गर्दा शक्ति प्राप्त हुनुको साथसाथै शान्ति दिने विश्वास पनि गरिन्छ। दशैंको तेस्रो दिन आराधना गरिने देवी चन्द्रघण्टा देवीको कथा यति नै। यसरी नवदुर्गाको पहिलो दिन बालिका अनि दोस्रो दिन युवतीको रूपमा रहेकी अनि तेस्रो दिनमा विवाह भएकी देवीको कथा प्रस्तुत भए। अब चौथो दिनमा कुष्माण्डा देवीको पूजा आराधना गरिने भएको हुनाले कुष्माण्डा देवीको कथा प्रस्तुत गर्नेछु। चौथो दिनमा ब्रह्माण्ड नै अण्डाबाट बनेको भन्ने विश्वासको आधारमा अण्डाको जननी कुष्माण्डा देवीलाई पूजा गर्ने प्रचलन रहेको हो। त्यसैले यसपछिको कथा कुष्माण्डा देवीको कथा प्रस्तुत गरिनेछ। सो कथाको प्रतीक्षा गर्नुहोला अनि तपाई र तपाईको परिवारलाई विजयदशमीको धेरै धेरै शुभकामनाको साथसाथै उत्तरोत्तर प्रगतिको पनि कामना छ। तपाईको कामना र चन्द्रघण्टा देवीको कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा भनिदिनुहोला। धन्यवाद।
कलाभाय चन्द्रार्धकृतशेखराम् सिंहारूढा चन्द्रघण्टा यशस्विनी। मणिपुरस्थितां तृतीय दुर्गा त्रिनेत्रां।